उद्देश्यका साथ पतञ्जली योग इकाइ कमल गाउँपालिका लागेको छ र यसलाई जेसी सप्ताहले पनि साथ दिएको छ र जेसी सप्ताह अन्तर्गत यो कार्यक्रम जुन यहाँ राखेर कमल गाउँपालिका वडा नम्बर 1मा योगलाई भित्राउनु भएको छ, यसका अध्यक्ष केदार कटुवालज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु। र वास्तवमा हामी यो योग भनेको हामीले सुतेर जाने समयलाई हामीले सदुपयोग गर्ने हो। हामी हाम्रो कामलाई बाधा हामी पार्दैनौँ। हामीले सुत्ने समयलाई 2 घन्टा हामीले समय दियौँ भने हामी पक्कै पनि निरोगी हुन्छौँ र हामी जति निरोगी हुन्छौँ, जति स्वस्थ हुन्छौँ, त्यति हामीले गरेको अब भोलिदेखि कक्षाहरू सञ्चालन गर्नेछ र त्यसको केही आवश्यक परेमा पक्कै पनि कमल गाउँपालिकालाई आवश्यक सहयोग लिनेछ र गाउँपालिकाले भएन भने जिल्ला समितिमा पनि सहयोग लियो भने हामी पक्कै पनि यहाँहरूलाई सहयोग गर्ने प्रतिबद्धतासहित यो नयाँ नवगठित समितिलाई पूर्ण धन्यवाद।
तातो आँखातिर मुसुक्क मुस्कुराउँदै आँखा अगाडि हतियार राख्दै हतियार हेर्दै छालालाई माथितिर धकेलिदिने, कानको लेपनको काम चम्काइदिने, माथि पल्टाउने, साइड लेपन दिने। छोटो कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। हामीले लगातार 5 दिनसम्म पतञ्जली योग समितिको एउटा कमल गाउँपालिका, हामीले एउटा कमल गाउँपालिका वार्ड नम्बर 1 वाडा समिति गठन गर्ने निर्णय गरेका छौँ। त्यसै अनुसार हामीलाई एउटा नामावली यहाँ प्राप्त भएको छ। म त्यो नामावली वाचन गरेर सुनाउँदैछु र उहाँहरू अगाडि आइदिनु। चुडामणि मगरज्यू हुनुहुन्छ, भोजराज दाहालज्यू सल्लाहकार समिति सदस्य भोजराज दाहालज्यू र सल्लाहकार समितिमा झपट बहादुर खड्काज्यू, उहाँलाई पनि अगाडि आइदिनु म हार्दिक अनुरोध गर्दछु। कमल गाउँपालिका वार्ड नम्बर 1मा एउटा समिति फर्मेट हामीले गर्ने एउटा अवसर पाएका छौँ। पतञ्जली योग समितिको एउटा ब्यानरमा उहाँहरूले अबको यो कार्यक्रमलाई अगाडि व्यवस्थापन गर्नका लागि गाउँ समितिसँग समन्वय गरेर कसरी अगाडि बढाउन सकिन्छ भन्ने बारेमा पक्कै पनि उहाँहरूले भोलिदेखि नै काम
सप्ताह कार्यक्रम अन्तर्गत यो 5 दिने योग शिविर सञ्चालनका आयोजका सभापतिज्यू, त्यसै गरी जिल्ला युवा प्रभारीज्यू, जेसिसी अध्यक्षज्यू।
आनन्दको र सबैको आजको दिन रमाइलो।
अरे त्यो छोरी चाहिँ साह्रै राम्री थियो अरे। बाटोमा जाँदै जाँदाखेरि गफ गर्दै गयो अरे। अनि यो छोरीलाई चाहिँ साह्रै राम्री रहेछ, यो मिलाउन पाए हुन्थ्यो, यो चाहिँ एकदमै नराम्री लानु पर्यो भने त्यो बच्चाले चाहिँ सोच्दै गएछ अरे। अनि जाँदा जाँदै बाटोमा अनि के हो, कहाँ हो बाबु घर भनेर बुवाले सोध्नुभयो। अनि चोरीबारी गाउँ, ज्वाइँ मेरो नाम भयो भने। अनि बाटोमा जाँदै जाँदाखेरि चाहिँ एउटा ठुलो खोला आयो अरे। अनि अब त्यो खोलामा त बाउ छोरी तर्न सक्ने अवस्था थिएन अरे। अनि लु बाबु हामीलाई तारिदिनु पर्यो, हामी अब तार्न सकेन भन्दा लु बाबु बस्दै गर्नु, म छोरीलाई चाहिँ पहिले तारेर आउँछु भनेर भन्नुभएछ अरे। अनि छोरीलाई तार्दाखेरि त अब तारेर त लिएर जानु, अरूले त अब भेटे, अब कतिखेर उम्काउँ भएको थियो, लिएर गएकै गएछ अरे त्यो बटुवाले। अनि त्यो बाले चाहिँ होइन ज्वाइँले।